दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकबिन, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभित्र रहेका सबै घरबार विहीनहरूलाई घरबासको व्यवस्था गर्न सुरु गरेको छ। विगतमा विभिन्न कारणबाट घरबास गुमाएका प्रदेशका नागरिकहरूले अब सुरक्षित आवास पाउने भएका छन्। आवास उपलब्ध भएसँगै रोजगारीका अवसरहरू समेत सिर्जना गर्ने उद्देश्यले प्रदेश सरकारले एकीकृत बस्ती निर्माणको काम समेत सुरु गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुर, कैलाली र डोटी जिल्लाबाट घरबार विहीनहरूलाई घरबास निर्माण गरिदिने कामको सुरुवात गरेको हो। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले तयार गरेको सामग्री अबको प्रस्तुतिमा।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभित्र रहेका सबै घरबार विहीनहरूलाई घरबासको व्यवस्था गर्न सुरु गरेको छ। विगतमा विभिन्न कारणबाट घरबास गुमाएका प्रदेशका नागरिकहरूले अब सुरक्षित आवास पाउने भएका छन्। आवास उपलब्धसँगै रोजगारीका अवसरहरू समेत सिर्जना गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले मुख्यमन्त्री एकीकृत बस्ती निर्माणको काम सुरु गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुर, कैलाली र डोटी जिल्लाबाट घरबार विहीनहरूलाई घरबास निर्माण गरिदिने कामको सुरुवात गरेको छ। कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका 5 धरमपुरमा बस्ती निर्माण कार्यको शुभारम्भ भएको छ। पहिलो चरणमा मुक्त हलियाका रूपमा रहेका त्यस क्षेत्रका बासिन्दाहरूका लागि पक्की घरहरू निर्माण हुने भएका छन्। खर, फुस र टाइलका अवस्थित र कच्ची घरहरूमा अव्यवस्थित बसोबास गर्दा यस क्षेत्रका बासिन्दाहरूले निकै समस्या भोग्नु परेको थियो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री त्रिलोचन भट्टले बस्तीमा निर्माण हुने भवनको शिलान्यास गर्दै निर्माण कार्यको शुभारम्भ गर्नुभएको छ। लामो समयदेखि घरबार विहीनहरूलाई घर निर्माण गरिदिन लागेको भन्दै मुख्यमन्त्री भट्टले अबका दिनमा कोही पनि प्रदेशभित्र घरबार विहीन नहुने बताउनु भएको छ। घरबार मात्र दिएर जनतालाई नपुग्ने र दैनिक हातमुख जोड्न रोजगारी आवश्यक पर्ने भन्दै यस्ता नागरिकहरूलाई रोजगारी दिन र सिप सिकाउन सजिलो होस् भन्नका लागि एकीकृत बस्ती विकासको अवधारणा प्रदेश सरकारले अगाडि बढाएको उहाँको भनाइरहेको छ।
प्रदेश सरकारसँग बढी अपेक्षा हुने कुरा, बढी चाहना हुने कुरा स्वाभाविक थियो। त्यही अनुसार नै प्रदेश सरकारले योजना बनाएर हामीले अगाडि बढिरहेको स्थिति हो। त्यो भित्रको एउटा कार्यक्रम भनेको बस्ती विकास कार्यक्रम, जो गरिब, कमजोर, पिछडेको वर्ग, सीमाङ्कृत वर्ग, जसले आफै आफ्नो व्यवस्थापन गर्न अप्ठ्यारो छ, तिनीहरूलाई कमसेकम हामीले प्रदेश सरकारको तर्फबाट, प्रदेश सरकार मात्र होइन, सङ्घीय सरकारको हिजोदेखि नै बस्ती विकास कार्यक्रम छन् र त्यतिले मात्र पुगेन, स्थानीय सरकारहरूले पनि गरिरहेका छन् र प्रदेश सरकारले यो कार्यक्रम सञ्चालन गरेको हो र हाम्रो प्रदेशका 9वटै जिल्लामा हामीले यसलाई सञ्चालन गर्ने हाम्रो योजनामा अगाडि बढिरहेको स्थिति हो र यो कार्यक्रम आफैमा महत्त्वपूर्ण छ र आफैमा यो कार्यक्रममा धेरै हामीले काम गर्नुपर्ने छ, किनभने हाम्रो बीचमा हिजोदेखि नै जुन घरद्वार विहीन भएका समुदायहरू, सीमाङ्कृत वर्ग, कमजोर अवस्थामा बस्ने धेरै समुदायहरू हाम्रो बीचमा छन्। त्यसकारणले उनीहरूलाई संविधानले दिएको मौलिक हकको रूपबाट दिएको स्वास्थ्य, शिक्षा, आवासको जुन अधिकार छ, त्यो अधिकार अनुसार जनताको काम गर्नुपर्छ भनेर नै हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र आज त्यसको सुरुवात भएको छ। यो मात्र अहिले 30 घर बनाउने मात्र होइन, हामीले सयौँ घर बनाउने हाम्रो कार्यक्रमहरू छन्, तर हामी त्यसको अध्ययन गरेर हिजोको जस्तो होइन, हिजोको जस्तो बस्ती विकास होइन कि अहिले नयाँ रूपबाट बस्ती विकास गर्ने हो, जहाँ सबै कुरा त्यही प्राप्त होस्। किनभने हाम्रा बस्तीहरू जसरी अहिले बसिरहेका छन् हामी सबैलाई थाहा छ, हाम्रा सहरहरू कसरी बसेका छन्, हाम्रा गाउँघरहरू कसरी बसेका छन्। पहाडमा पहिरो गएर हाम्रा गाउँका गाउँ नोक्सान भइरहेको छ, तराईमा डुबान भएर धेरै मान्छेहरू अप्ठ्यारोमा परिरहेका छन्, अस्तव्यस्त सहरहरू छन्। यसलाई व्यवस्थित गर्नको लागि यो कार्यक्रमको मुख्य उद्देश्य हामीले त्यो आधारमा पनि राखेका हौँ।
नजिकको सरकारप्रति जनताको अपेक्षा बढिरहेको भन्दै जनताको अपेक्षा पूरा गर्न प्रदेश सरकार लागि परेको उहाँले बताउनु भएको छ। दलित, कमजोर, पछाडि परेको वर्ग र सीमान्तकृत वर्गलाई प्रदेश सरकारले विशेष जोड दिएको भन्दै यसमा स्थानीय तह र सङ्घ सरकारको समेत हातेमालो रहेको उहाँले बताउनु भएको छ। अब बनाउने बस्तीहरू सबै प्रकारले सुविधा सम्पन्न हुने पनि उहाँले बताउनुभयो। कृषि, स्वास्थ्य, शिक्षा तथा रोजगारीका विषयलाई पनि सँगसँगै जोड्ने उहाँको भनाइरहेको छ। विगतको एकात्मक व्यवस्थाले यस क्षेत्रको मर्म नबुझेको हुँदा सङ्घीय प्रणाली लागू गरेको भन्दै प्रदेश सरकारले यसको मर्म राम्ररी बुझेको उहाँले बताउनु भएको छ। बस्ती विकाससँगै प्रदेश सरकारले अन्य विकास निर्माणका कामहरूलाई पनि विशेष प्राथमिकताका साथ अगाडि बढाएको भन्दै सडकमा सरकारले केही गरेन भन्ने हल्ला निराधार भएको उहाँले बताउनु भएको छ। लामो समय सत्ता सञ्चालन गरेर केही गर्न नसकेकाहरूले सरकारले केही गरेन भन्नु अनुपयुक्त भएको भन्दै छोटो समयमा प्रदेश सरकारले उपलब्धिमूलक कामहरू गरेको र जनताको जनजीविकाका सवालमा विशेष ध्यान दिएको मुख्यमन्त्री त्रिलोचन भट्टको भनाइ रहेको छ।
चाहे त्यो स्थानीय सरकारका कुराहरू हुन्, 3 वर्षमा वर्षौंदेखि दशौं, बीसौं, तीसौं वर्षदेखि नभएका कामहरू 3 वर्षमा सम्भव हुने कुरा थिएन। म एउटा मात्रै तपाईहरूलाई यहाँ उदाहरण दिन चाहन्छु। आजभन्दा 35 वर्ष पहिले डोटी जिल्लामा हस्पिटल बनाउने भनेर जनताको जग्गा अतिक्रमण गरेर राखेको जग्गा जो अहिले यो सरकारको पालामा मात्रै त्यहाँ हस्पिटल शिलान्यास भयो। यो गति छ हाम्रो नेपालको। विगतका सरकार चलाएकाहरूले यो गतिमा यहाँको विकास गरेका थिए, नेपालको विकास भएको थियो। तर अहिले जो तीव्र गतिमा विकासको अगाडि बढिरहेको छ, चाहे त्यो सडकको विकासको कुरा गर्नुहोस्, स्वास्थ्यमा एउटा क्रान्ति नै भएको छ। यो अहिले हाम्रो देशमा 396वटा स्वास्थ्य चौकीहरू, हस्पिटलहरू 500देखि लिएर 1500, 5000सम्मका हस्पिटलको एकै दिन शिलान्यास हुनु भनेको योभन्दा ठुलो क्रान्तिहरू के हुन सक्छ स्वास्थ्य अवस्थामा? यो कुरालाई पनि जनताको बिचमा भ्रम छर्ने, केही पनि भएको छैन भन्ने जुन प्रकारको प्रचारबाजी भएको छ, यसमा हामी सबै सचेत हुनु जरुरी छ। यो सँगसँगै आज पिच नभएका सडकहरू म तपाईहरूलाई भन्न चाहन्छु, यो सेती महाकालीमा, यो सुदूरपश्चिममा 9 जिल्लाको सदरमुकाम जोड्ने सडक बाहेक, कैलाली कञ्चनपुरका केही सडक बाहेक कुनै सडकहरू कालोपत्रे भएका थिएनन् योभन्दा पहिले। आज पहाडका 7वटा जिल्लामा एउटा जिल्लामा 3-4 सडकहरू पिचको प्रक्रियामा अगाडि बढेका छन्। अबको एक वर्षपछि गाउँ गाउँमा कालोपत्रे हुँदैछ। यहाँ तराईका जिल्लाहरूमा त्यही अनुसारले हामीले काम गरिरहेका छौँ। शिक्षाको हकमा नयाँ तरिकाले हामी जान खोजिरहेको छ सरकारहरू, र यो सँगसँगै पर्यटकीय रूपबाट हामी नयाँ तरिकाले जान खोजिरहेका छौँ। यो सुदूरपश्चिममा यहाँको समग्र विकासको लागि प्रदेश सरकार लागेको छ। केन्द्र सरकारसँग पनि हाम्रा छलफलहरू चलिरहेका छन्। कैयौँ ठुला आयोजनाहरू जो सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा हुन सक्छन्, प्रदेश सरकारले नगर्न सकेका कुराहरू सङ्घीय सरकारसँग हुन सक्छन् र स्थानीय सरकार र हामी साझा रूपबाट काम गर्ने कुरा नै हुन्छ। र महत्त्वपूर्ण कुरा के हो भने विकास गर्ने कुरा त एउटा ठाउँमा छँदैछ, तर आएको विकासलाई सही तरिकाले सदुपयोग गर्ने कुरा, सही तरिकाले विकासको बाटोमा अगाडि बढ्ने कुरा स्थानीय जनताहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा पनि तपाईहरूले सबैले ध्यान दिनुहुनेछ। र आज जुन कार्यक्रमको शिलान्यास भएको छ यसको सुरुवात मात्रै हो। हामीले यस्ता कार्यक्रमहरू सबै जिल्लामा गर्ने हाम्रो योजना छ। बेरोजगारीको समस्या छ र हामीले भनेका छौँ बेरोजगार युवाहरूलाई अब आफ्नै देशमा काम गर्न वातावरण बनाउनको लागि स्वरोजगार कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जसमा एकदमै न्यून ब्याजमा काम गर्न चाहने व्यक्तिहरूलाई बिना धितो हामीले प्रदेश सरकारले ऋण उपलब्ध गराउने भनेर कार्यक्रम अगाडि छ।
प्रदेश सरकारले बस्ती विकासका क्रममा स्थानीय तह र सङ्घीय सरकारसँग समेत सहकार्य गरिरहेको छ। बस्ती निर्माण शिलान्यास कार्यक्रममा बोल्दै सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य नरबहादुर धामीले जनताका अपेक्षा पूरा गर्न जनताको बीचमा आएको र यसै अन्तर्गत आवास निर्माणका काम सुरु गरेको बताउनु भएको छ।
आफूहरूले चुनावमा गरेका बाचा पूरा गर्दै जान थालेको भन्दै तीन तहका सरकारका लागि आवश्यक कानुन निर्माण गरेर विकासका कामहरूलाई तीव्र गतिमा अगाडि बढाएको उहाँले बताउनु भएको छ।
निर्माण गरेका थियौँ। त्यस पछाडि जनताका धेरै अपेक्षाहरू थिए, जनताका बीच हामीले पनि धेरै कुरा भनेर गएका थियौँ। त्यसै अन्तर्गत आज हामी जनताका बीचमा जे काम गरेका थियौँ त्यसको प्रचार, त्यसको यहाँहरूलाई देखाउन अथवा भन्नका निम्ति उपस्थित भएका हौँ। र यो 3 वर्षको अवधिमा जति बेला देश एउटा सङ्क्रमणकालीन अवस्थाबाट सामान्य अवस्थामा हुँदै निर्वाचनको प्रक्रियासम्म आएको थियो र निर्वाचन पश्चात सरकार बनिसक्दासम्म देशको अर्थतन्त्र धाराशायी भएको अवस्था थियो। कानुनहरू एउटा पनि थिएन, कुन कानुनमा टेकेर के काम गर्ने भन्ने कुराको कुनै बाटो थिएन। त्यो बेलामा यो सरकार बनेको, प्रदेश सरकार कुन बाटो हिँड्ने भन्ने कुराको कुनै कानुन थिएन, अनि स्थानीय सरकारले कसरी कामकाज गर्ने भन्ने कुराको कुनै कानुन थिएन। ती सबै कानुनहरू केन्द्रीय सरकार बनाउनु पर्दथ्यो र त्यस अन्तर्गत हामीले विगत 2 वर्षमा लामो समय लगाएर सबै तहका कानुनहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढायौँ। त्यस अन्तर्गत प्रदेश सरकार, स्थानीय तह सबै अगाडि बढ्न सके। त्यसको परिणाम आज गाउँ गाउँमा धेरै रिजल्टहरू देखा परिरहेका छन्। आज गाउँमा हामीले यो बस्ती, केही बस्ती उद्घाटन गर्न बाँकी छ। हिजै विगतमा हामीले सुरु गरेका थियौँ र केही 30वटा यो घरहरू निर्माण गर्नका निम्ति फेरि चाहिँ बजेट आएको छ, त्यसको आज शिलान्यास भएको छ। प्रदेश सरकारद्वारा 30वटा घरको शिलान्यास गरिएको छ। 13वटा घरहरू चाहिँ हामीले चाहिँ स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत 8वटा र थप तराई मधेस समृद्धिको 50 लाख र त्यसको 30% रकम स्थानीय तहको जोडेर 8वटा, 5वटा घरहरू अरू बन्दैछन्। त्यसो गरेर 13वटा घरहरू हामी निर्माण गरिसकेको अवस्था छ भने हुन्छ। यसै गरेर हामीले हिजो आवासभित्र बस्न नपाएका, एउटा अव्यवस्थितभित्र बसोबासभित्र बसेका, एउटा चाहिँ असुरक्षित घरभित्र बसेका मानिसहरूलाई सुरक्षित आवासको व्यवस्था गर्नुपर्छ, त्यो प्रबन्ध मिलाउनुपर्छ। मानिस भएर एउटा चाहिँ असुरक्षित अवस्थामा बस्नु यो ठिक भएन भन्ने हिसाबले हामीले नेपाल सरकारले त्यो योजना बनायो र त्यसको तहत हामीले तराई मधेस समृद्धिको कार्यक्रम अन्तर्गत 50 लाख र त्यसपछि स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको 45 लाख गरेर यहाँ हामीले बजेट छुट्यायौँ।
संविधान सभा सदस्य टेकेन्द्र प्रसाद भट्टले सबैको पहलबाट सुरक्षित आवासको काम सुरु भएको भन्दै स्थानीय विकासका लागि स्थानीय एकता आवश्यक हुने बताउनु भएको छ।
जनताहरू, सुकुम्बासी भूमिहीन जनताहरूलाई आवास निर्माण गर्ने कार्यक्रमहरू विभिन्न तहको सरकारहरूको समन्वयबाट, विभिन्न तहका जनप्रतिनिधिज्यूहरूको समन्वयबाट र यस क्षेत्रका नागरिक अगुवाहरूको पहलबाट, सबैको पहलबाट अहिले सुरक्षित आवास निर्माणको काम अगाडि बढेको छ। केही घरहरू निर्माण भइसकेका छन्, केही घरहरू निर्माण हुने क्रममा छन्। महत्त्वपूर्ण कुरा के हुन्छ भने स्थानीय विकासका निमित्त स्थानीय एकता, जबसम्म त्यो हुँदैन र विभिन्न तहको विभिन्न निकायहरूको बिचमा समन्वय गर्ने गराउने काम हामी गर्न सक्दैनौँ। बजेट छुट्याएर मात्रै अथवा केही प्रतिनिधिहरूले गर्छु भनेर मात्रै हुँदैन।
सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनेता चौधरीले विगतमा पछि परेका जनताहरूका अधिकार स्थापित गर्न आफूहरूले सङ्घर्ष गरेको भन्दै अब काम गर्ने बेला आएको बताउनु भएको छ। प्रदेश सरकारले सबै जनताहरूलाई समान व्यवहार गर्ने भन्दै पछाडि परेका र समस्यामा परेका जनताहरूलाई माथि उठाउनका लागि प्रदेश सरकारले घरबारविहीनहरूका लागि आवास निर्माणको काम थालेको बताउनु भएको छ।
घर नजिक र सबैको पहुँचमा एउटा राज्य पुगोस् र सबैले राज्यको महसुस गर्न पाउन् भन्ने व्यवस्था आउनुपर्छ भनेर हामी त्यो व्यवस्थाको लागि एउटा सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष पश्चात आज जो हामीले तीन तहको सरकार पाएका छौँ, निर्माण गरेका छौँ र त्यही अनुसार नै जो एउटा पछाडि परेका वर्ग, पछाडि परेका समुदाय र राज्यका पहुँच नपुगेका ठाउँमा पनि विकास पुगोस्, हरेक ठाउँमा राज्यको नजर पुगोस् भन्ने अनुसार नै जो तीन तहको सरकार बनिएको छ र जुन संहिता जुन हामीले ल्याउन सफल भएका छौँ। अहिलेको जुन कम्युनिस्टको सरकारले अहिले सबभन्दा प्राथमिकता जो सबभन्दा राज्यबाट पहुँच नपुगेका बस्तीहरू छ, जो एउटा समुदायहरू एकदमै पहिल्यैदेखि एउटा पिछडिएको समुदाय छ, त्यो समुदायलाई सबभन्दा प्राथमिकतामा लिनुपर्छ। त्यो अनुसार नै प्रदेश सरकारले हामीले कम्तीमा भूमिहीन, लोकोन्मुख जाति, पछाडि परेका वर्ग र जोखिमयुक्त भएका गरेका छौँ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका योजना महाशाखा प्रमुख वरिष्ठ कृषि प्रसार अधिकृत गोकुल बोहराले नागरिकका अधिकार परिपूर्ति गर्ने मान्यता अनुरूप प्रदेशका विभिन्न ठाउँमा छरिएका भूमिहीन, अव्यवस्थित बस्ती र गरिब तथा विपन्न वर्गको संरक्षण गर्दै उनीहरूको सशक्तिकरण, उत्थान र क्षमता विकास गर्ने उद्देश्य अनुरूप बस्ती व्यवस्थित गर्ने काम सुरु भएको र यो मन्त्रालयको दायित्व हो भन्ने आफूहरूले महसुस गरेको बताउनु भएको छ।
प्रकोपको चाहिँ उच्च जोखिममा रहेका गरिब तथा विपन्न वर्गको संरक्षण गर्दै उनीहरूको सशक्तिकरण, उत्थान र क्षमता विकास गर्नुपर्छ भन्ने ध्येयका साथ आधारभूत र सुरक्षित आवास चाहिँ सबै नागरिकहरूको हक हो भन्ने कुरालाई मध्यनजर गर्दै त्यस्ता जनताहरूलाई सहयोग गर्नु, उहाँहरूको चाहिँ भनौँ न स्तरोन्नति र उहाँहरूलाई सुरक्षित आवासमा पहुँच पुर्याउनु मन्त्रालयको दायित्वभित्रको कुरा हो भन्ने कुरा मनन गरेको छ।
प्रदेश सरकारले आवास निर्माण गरिदिन थालेपछि स्थानीय बासिन्दाहरूले पनि खुसी व्यक्त गरेका छन्। विगतमा आफूहरूले छानो चुहिने, हावाले उडाएर लैजाने र सर्पले टोकेर ज्यानी गुमाउने जस्ता समस्या हुने गरेको भन्दै अब आवास बनेपछि भने सबै समस्या हल हुने उहाँहरूको भनाइ रहेको छ।
धेरै समस्या भइरहेको थियो हावाहुरीले, त्यो बच्चाहरूलाई राम्रो ठाउँमा नराख्न पाउने। अब घर बनिरहेछ, राम्रो ठाउँमा राख्न पाइरहेछ बच्चाहरूलाई।
हामीलाई कति दुःख छ कति सुख छ हजुर। अहिले पानी पनि नल्का हालियो, हामीले पानी पायौँ, बिजुली लाग्यो, हामीलाई सुबिस्ता भयो, आँखा देख्यौँ, सारा किरा किर्मुला देखिया, हामीलाई धेरै सुबिस्ता भयो।
एकदम झुप्रो झुप्रो बस्तीहरू थियो। यो बस्तीमा झुप्रो बस्ती भएका कारण यहाँ सर्पहरू, बिच्छीहरूको टोकाइबाट धेरै यहाँका गरिब बस्तीहरूको मृत्यु पनि भएको छ। हाम्रा बच्चाहरू सर्पको टोकाइबाट, बिच्छीको टोकाइबाट मरेका छन् मान्छेहरू। अहिले जुन घर बनिरहेको छ, यो घर बनिरहेको अवस्थामा यहाँको जनताहरू धेरै खुसी छन्। धेरै खुसी भन्ना त एकदम हर्षित छन्।
प्रदेश सरकारले प्रदेशभरिमा गरिब, असहाय र विपन्न वर्गमा आवास निर्माण गर्ने अभियान सुरु गरेको छ भने यो सँगसँगै आय आर्जन, क्षमता विस्तार र रोजगारीका अवसरहरू सिर्जना गर्ने काम पनि प्रदेश सरकारले सँगसँगै अगाडि बढाउने भएको छ।
प्रदेशभरिका गरिब, असहाय र विपन्न वर्गका आवास निर्माणको अभियान सँगसँगै क्षमता विस्तार, रोजगारी र आय आर्जनका कामहरू पनि अगाडि बढाउने सुदूरपश्चिम प्रदेश सरकारको योजना रहेको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशका विकट क्षेत्रको समस्या बुझ्न मुख्यमन्त्री सहितको टोली स्थलगत अवलोकनमा गएको छ। सुदूरपश्चिम प्रदेशको सुगम जिल्ला कैलालीको गोदावरी नगरपालिका अन्तर्गत पर्ने विकट 12 नम्बर वडामा मुख्यमन्त्री सहितको टोली स्थलगत अनुगमनमा गएको हो। यहाँका नागरिकहरू गुणस्तरीय शिक्षा, स्वास्थ्य र विकासका दृष्टिकोणले अहिले पनि पछाडि परेका छन्। यहाँ अहिले पनि हिँड्नका लागि सुरक्षित बाटो र उपचारका लागि स्वास्थ्य संस्था नजिक छैनन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सोही क्षेत्रमा गएर यस क्षेत्रका जनताको समस्या बुझ्नु भएको छ। साथै यस क्षेत्रको पर्यटकीय स्थल नाइलतालको अवलोकन गर्नुभएको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायत पनि सो क्षेत्रमा पुगेकी छन्।
सुदूरपश्चिम प्रदेश सरकारले शहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण र दूरदराजका क्षेत्रमा पनि विकास निर्माणका कामहरू अघि बढाउन थालेको छ। विकट क्षेत्रमा रहेका जनताका समस्या बुझ्न गत शनिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट स्वयंले गोदावरी नगरपालिकाको विकट क्षेत्र 12 नम्बर ओडा पुग्नु भएको छ। ओडाका विकट ठाउँहरूमा मन्त्री सहितको टोली लिएर पुग्नु भएका मुख्यमन्त्री भट्टलाई सो क्षेत्रका स्थानीय बासिन्दाहरूले बाटोघाटो, पुल पुलेसा र शिक्षा स्वास्थ्य लगायतका समस्या समाधान गरिदिन आग्रह गरेका छन्।
अस्पतालको समस्या छ, बाटोघाटो समस्या छ, पानीहरू हाम्रो समस्या छ। हामीलाई स्वास्थ्य चौकी भइदिए जस्तो हुन्थ्यो। अब अस्पताल एम्बुलेन्समा बोलायो भनेपछि कहिले आउन सक्दैन भन्छ।
बाटो राम्रो सुविधा छैन, अनि खानेपानीको समस्या भयो, सिँचाइ भयो, अनि पुलहरू छैन, हस्पिटलहरू धेरै टाढा भयो। 12 क्लाससम्म भयो भने नजिकसम्म भयो भने हुन्थ्यो, धेरै टाढा पर्छ पढ्नको लागि, धेरै गाह्रो छ यहाँ।
सदरमुकाम नजिकै भए पनि बाटोघाटोको समस्याले यहाँका नागरिकहरूको सदरमुकामसँगको सम्बन्ध टाढिएको छ। सरकारले बाटोघाटोको निर्माण र नजिक स्वास्थ्य संस्थाको व्यवस्था गरिदिए आफूहरूलाई निकै सहजता हुने यहाँका नागरिकहरूले बताएका छन्।
जाने स्कुल जाने नजिक पार दो बाटो बिरामी भएबाट तब कोही के त काम म त के के जान अस्पताल जाने जुन चाहियो हामीलाई पानी नपाएर गाउँ मरेको छैन।
अहिले पानी सिँचाइ भइहाल्यो गहुँ मर्दो।
विकट क्षेत्रका नागरिकहरूका समस्या बुझ्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले यो ओडाको अवलोकन गर्नुभएको छ। नागरिकसँग समस्या बुझ्ने क्रममा मुख्यमन्त्री भट्टले यहाँ छिट्टै प्रदेश सरकारले बाटोघाटोको व्यवस्था गर्ने र स्वास्थ्य उपचारको लागि सामाजिक विकास मन्त्रालयलाई व्यवस्था गर्न निर्देशन दिने प्रतिबद्धता जनाउनु भएको छ। विकट र सुगम सबै ठाउँमा प्रदेश सरकारले समान रूपले विकास निर्माणका काम अघि बढाइरहेको उहाँले बताउनु भएको छ।
तपाईहरुको बीचमा म के भन्न चाहन्छु भने यो तालको समग्र संरक्षणको लागि प्रदेश सरकार तपाईहरुको साथमा छ। हामी जति सम्भव हुन्छ बजेट यो वर्षै अहिले यो चालु वर्षमै पनि सम्भव हुन्छ भने हामी रकम हाल्छौँ। जिल्ला पनि कैलाली, कञ्चनपुर, यो डडेलधुराको बीच नजिक नजिक रहेको एउटा क्षेत्र, त्यो क्षेत्रलाई यदि विकास गर्न सकिने हो भने यहाँका क्षेत्रको यो ठाउँको मान्छेलाई मात्र नभएर प्रदेशलाई नै यसले फाइदा पुग्छ र त्यहाँ हामीले आफैले पनि एकचोटि हेर्नुपर्छ, त्यहाँका जनताका कुराहरू नजिकबाट बुझ्नुपर्छ भनेर नै हामीले सल्लाह गरेर आजको दिनमा तपाईहरूको बीचमा आयौँ। र तपाईहरूको बीचमा आउनको मुख्य उद्देश्य नै के हो भने हामी सरकार चलाइरहेका व्यक्तिहरू, तपाईबाट निर्वाचित भएका व्यक्तिहरू जनताको बीचमा आएर जनताकै मुखबाट यहाँका विकासका विषयहरू सुन्यो भने र जनताका कुराहरूलाई साँच्चै विकासमा परिणत गर्नको लागि हामीलाई पनि सजिलो हुन्छ। तपाईहरूले भनेका कुराहरू पनि हामी त्यही अनुसार बुझेर ग्रहण गरेर यहाँको विकासमा लाग्ने कुरा नै मुख्य कुरा हुन्छ। त्यसकारणले जनताको बीचमा, दूर दराजमा रहेका जनताको बीचमा सरकार पुग्नुपर्छ, जनप्रतिनिधि पुग्नुपर्छ र जनताका कुरा सुनेर नै हामीले विकासका योजना अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य हो। तपाईहरूलाई अहिले सबैभन्दा छिटोभन्दा छिटो विकास गर्न सकिने कुरा भनेको सडकलाई र यो ताललाई मात्रै व्यवस्थित गर्यौं भने तपाईहरूले धेरै विकास त्यहीँबाट पाउनुहुन्छ। यो दुईटा कुरा मुख्य कुरा हो, किनभने सडक भयो भने मलाई लाग्छ टाढाबाट मान्छे त आउँछन् आउँछन्, हाम्रै धनगढीका मान्छेहरू यहाँ आउने, यो ताललाई हेर्ने, यहाँ दुई चार एक दिन यहाँ बितायो भने पनि कमसेकम यहाँका मान्छेहरूका दोकान चल्छन्, यहाँ उत्पादन भएको कुराहरूलाई बिक्री गर्न सक्नुहुन्छ, यहाँ केही रोजगारी सिर्जना हुन्छ। त्यसकारणले पनि यसको महत्त्व आफैमा छ। त्यसकारणले म तपाईहरूलाई के भन्न चाहन्छु भने प्रदेश सरकारले 2 वर्षदेखि लगातार पनि यहाँ रकम हालिराखेको हुन्छ। यो सडक बनाउने कुरा म तपाईहरूको बीचमा भने र सडक हामी बनाउँछौँ, एउटा कुरा। दोस्रो कुरा, यो धार्मिक रूपबाट पनि महत्त्वपूर्ण ठाउँ हो र पर्यटकीय रूपबाट पनि महत्त्वपूर्ण ठाउँ हो। आज मान्छेहरूले सहर बजार घुमेर मात्र होइन, सहर बजारका मान्छेहरू यस्ता ठाउँहरू घुम्न चाहन्छन्। उसले यस्तो ताल तलैया देख्न पाए हुन्थ्यो, यस्ता रुख बिरुखहरू देख्न पाए हुन्थ्यो, यसका डाँडा गाँडाहरूमा बस्न पाए हुन्थ्यो भनेर सहरमा बस्ने मान्छेहरू यो चाहन्छन्। त्यसकारणले तिनीहरूलाई जोड दिनको लागि यो तालको समग्र संरक्षणको लागि प्रदेश सरकार तपाईहरूको साथमा छ। हामी जति सम्भव हुन्छ बजेट यो वर्षै अहिले यो चालु वर्षमै पनि सम्भव हुन्छ भने हामी रकम हाल्छौँ। यदि यसमा कम भयो भने पनि हामी अर्को वर्ष यसलाई ठुलो रकम हालेर यो ताललाई व्यवस्थित गर्ने जिम्मेवारी प्रदेश सरकारको हो। यो कुरा तपाईहरूको बीचमा राख्न चाहन्छु।
सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्रदेश स्थानीय सरकारले जनताको बाटो, पुल पुलेसा, शिक्षा, स्वास्थ्य लगायतका विकास निर्माणका काम गरिरहेको बताउनु भएको छ। स्थानीय स्तरमा भइरहेका विकास निर्माणका काममा जनतालाई प्रत्यक्ष सहभागिता जनाउन पनि उहाँले आग्रह गर्नुभएको छ। गल्ती गर्ने, विकास निर्माणको रकम हिनामिना गर्ने, भ्रष्टाचार गर्ने जो कोहीलाई पनि नछाड्न उहाँले सबैमा आग्रह गर्नुभएको छ।
हामीले हिजो तपाईहरूका बीचमा तपाईहरूका घरमा आउँदा तपाईहरूसँग बोलेका थियौँ कि हामीलाई भोट दिनुहोस्। अहिले 3 वर्ष भयो स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले काम गरेको। यो 3 वर्षको दौरानमा र हिजोका ती 20औं वर्षका अनुभवहरू तपाईहरूका बीचमा साक्षी छन्। हामीले यति गर्यौं उति गर्यौं भनेर आफ्नो वर्णन गर्ने हामीलाई आवश्यकता पनि छैन, त्यो तपाईहरूले मूल्याङ्कन गर्ने हो। आजको 3 वर्ष अगाडि यहाँ बाटो थियो कि थिएन? अहिलेको 3 वर्षको बीचमा हामी नाइलतालमै आज गाडीमा पुग्यौँ। यहाँ बहुचले प्रावीमा गत वर्ष बाटो थिएन, त्यहाँ बाटो जाने व्यवस्था गर्यौँ।
अब बहुचले प्राविमा अघि आएको थियो, विद्यालय भवन छैन, घेरबार छैन, खेल मैदान छैन। त्यसलाई आगामी वर्षको कार्यक्रममा हामी समावेश गरेर बहुचले प्राविमा के बनाउनु पर्ने हो, त्यहाँका प्रजी आउनुहुन्छ भने के बनाउनु पर्ने हो त्यो मलाई भन्नुहोला, हामी त्यसलाई अगाडि बढाउनका लागि तयार छौँ। सबैभन्दा विकासको गति अगाडि बढाउनका लागि जनताको प्रत्यक्ष सहभागिता हुनुपर्छ। तपाईहरूले प्रत्येक जनताले आफ्ना वडामा आएको, आफ्नो गाउँमा आएको, आफ्नो टोलमा आएको योजनाहरू समयमा सम्पन्न भयो कि भएन, त्यो योजना दीर्घकालीन रूपमा गुणस्तरीय छ कि छैन, त्यो योजनामा केही उपभोक्ता समितिका साथीहरू मिलेर कागजमा बनाएर केही हिनामिना गरेको छ कि, त्यो हेर्ने त तपाईँको दायित्व हुन्छ। जुन वडाका, जुन ठाउँका, जुन गाउँका जनता सक्षम छन्, आफ्नो योजनालाई समयमा हेर्छन्, गल्ती भएको ठाउँमा गल्ती भयो भन्न सक्छन्, त्यो वडाको विकास चाँडो हुन्छ। त्यसैले तपाईँहरूले कसैको माया मुलाकात नमान्नुहोला, गल्ती गर्नेलाई नछोड्नुहोला, राम्रो गर्नेलाई पार्टी नहेर्नुहोला, राम्रो गर्नेलाई जहिल्यै पनि तपाईँ धन्यवाद दिनुहोला। म इमान्दारीपूर्वक दावाका साथ भन्छु, प्रदेश सरकारले गरेको छैन भने काम कसले गरेको छ? प्रदेश सरकारले धेरै काम गरेको छ, कति भन्ने, यो वडाकामा पनि धेरै काम गरेको छ, गोदावरी नगरपालिकामा धेरै काम गरेको छ, समग्र सुदूरपश्चिममा सुदूरपश्चिम प्रदेश सरकारले धेरै काम गरेको छ। तर हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो एउटा कमजोरी छ, हामी आफ्नो प्रचार आफै गर्दैनौँ। किन तपाईँहरू भेला आउनु सक्नु पाउनुहुन्न, हामी कोही टाढा टाढा भौतिक दूरी कायम गरेर काम गर्नुपर्छ, त्यसैले कहाँ के भयो तपाईँहरूलाई पनि थाहा छैन। तर प्रदेश सरकारले यो कोरोनाको पिरियडमा पनि विद्यालय निर्माण गर्ने कुरा, खानेपानी निर्माण गर्ने कुरा, बाटो निर्माण गर्ने कुरा, स्वास्थ्य संस्था निर्माण गर्ने कुरा सबै अगाडि बढाएको छ।
प्रदेश सरकारले कोरोनाको महामारीका बीचमा पनि विकास निर्माणको गति तीव्रताका साथ अघि बढाइरहेको बताउँदै उहाँले गोदावरी नगरपालिकाको वडा नम्बर 12 को विकासका लागि पनि प्रदेश सरकार कटिबद्ध भएर लागिरहेको बताउनु भएको छ।
विकट क्षेत्रमा मुख्यमन्त्री सहितको टोली पुगेपछि स्थानीयहरू उत्साहित भएका छन्। आफ्नै घर आँगनमा मुख्यमन्त्रीलाई भेट्न पाउँदा एकातिर प्रदेश सरकारको उपस्थिति देखिएको छ भने अर्कोतिर गुणस्तरीय शिक्षा, स्वास्थ्य र विकासको प्रतिफल अब हासिल हुने अपेक्षा स्थानीयमा बढेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।